ल डोको डोको डोको।
आफू वरिपरिको वातावरण सफा पनि गर्नुपर्छ, घर मात्र सफा गरेर हुँदैन। यसो वरिपरि के छ कसो छ त्यो पनि बुझ्नुपर्छ, जान्नुपर्छ अनि सफा गर्नुपर्छ। घर मात्र सफा गरेर अब हामी सफा छौँ स्वस्थ छौँ भनेर हुँदैन। वरिपरि सफा छ भने मात्र हामी स्वस्थ छौँ भन्ने भावना राख्यो भने मात्र यो राम्रो सफा हाम्रो समाज सफा हुन्छ। र हामी आफ्नो समाज सफा गर्नको लागि हामी एकजुट भएर गर्नुपर्छ। हामी एक्लैले गरेर हामी समाज सफा गर्छौँ, यो हाम्रो आफ्नो एरिया सफा गर्छौँ भनेर हुँदैन। एउटा उदाहरण सबले सुन्नुभएकै होला, एउटा लट्ठीलाई भाँच्न सजिलो छ तर 10वटा लट्ठीलाई भाँच्न सजिलो छैन। त्यही भएर हामी आफ्नो घर टोल मात्र होइन कि हामी पुरै सम्पूर्ण आफ्नो घर वरिपरि भएको फोहोर सफा गर्नुपर्छ, समाज सफा गर्नुपर्छ। आफू मात्र सफा भएर हुँदैन।
संलग्न शिक्षिका म्याडमहरू र संलग्न भाइ बहिनीहरू सबैमा मनोहरा नदी सफाई अभियानको तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले यो नदी मात्र नभएर आफ्नो छोर पाखामा, बाटामा, सार्वजनिक ठाउँमा कुनै पनि कागको पदार्थ फाल्नुहुन्न र आफूले फाल्नुहुन्न, अरूलाई पनि फाल्न हुन्न भन्ने कुराहरू सिकाउँदै हिँड्नुहुनेछ। र आफूले खाएका चक्लेट, चाउचाउ, लेजका कागजहरू पनि राम्रोसँग व्यवस्थापन गर्नुहुनेछ। हामी मनोहरा नदीको तर्फबाट यहाँहरूप्रति धेरै आभार व्यक्त गर्दछौँ। आगामी दिनमा पनि यसै गरी यहाँ भाइ बहिनीहरूको यो सफाई अभियानमा, मनोहरा नदी सफाई अभियान, सार्वजनिक स्थानहरू सफाई अभियान, सडकहरू सफाई अभियानमा यहाँहरूको संलग्नता हुनेछ, यहाँहरूको सहभागिता हुनेछ, यहाँहरूको हातेमालो हुनेछ भन्ने आशा एवं विश्वास गर्दै यस कार्यक्रममा, यो सफाई अभियानमा संलग्न भएको आज 99 हप्ता मनोहरा नदीको 99 हप्ताको कार्यक्रम हो। यो 99 हप्ता कार्यक्रममा संलग्न हुनुहुने न्यू पिपल्सका विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्छौँ। यसै गरी सशस्त्र प्रहरीगण सीमामङ्गलबाट सही साहबको नेतृत्वमा पनि जवान साथीहरू आउनु भएको छ। उहाँहरूप्रति पनि हामी मनोहरा नदी सफाई अभियानको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। यहाँहरूको पनि लामो समयदेखि हामीमा संलग्नता भइरहेको छ। हाम्रो चन्द्रजी तपाईँहरू देखिरहनु भएको छ, यहाँको प्रमुख अभियन्ता हुनुहुन्छ चन्द्र दङ्गाल। उहाँ अझै पनि नदीमा पसेर एकदमै तन मन धनका साथ अथवा पूर्ण मन दिएर उहाँ सफाई अभियान संलग्न भएछ। हामी सबैको तर्फबाट उहाँलाई एकचोटि ताली थिचेर सम्मान पनि व्यक्त गरौँ। चन्द्र दङ्गाल सरलाई धेरै धन्यवाद। यसै गरी हाम्रो विद्यानगर टोल समितिका अध्यक्षज्यू मनोज घिमिरे सर पनि आउनुभएको छ। उहाँ पनि लामो समयदेखि यो नदी सफाई अभियानमा संलग्न हुनुहुन्छ। अब आगामी माघको 26 गते यो बागमती नदी अभियान चाहिँ 300 हप्ता पुगेको सन्दर्भमा शङ्खमूल पार्कमा दोभानमा चाहिँ एउटा विशेष समारोह प्रधानमन्त्रीज्यू, मन्त्री परिषदका अन्य मन्त्रीहरू तथा सम्पूर्ण यो देशैभरि सहभागी यो सरसफाइमा सहभागी अभियन्ताहरूको साथमा एउटा विशेष कार्यक्रम सञ्चालन भइरहेको छ। त्यो कार्यक्रममा पनि सबै भाइ बहिनीहरूलाई जम्मा भएर त्यो कार्यक्रम सफल पार्न हामी मनोहरा नदी अभियन्ताको तर्फबाट सबैलाई हार्दिक अपिल गर्दछौँ। आउनु सबैजना मिलेर केही न केही यो देशको लागि हामीले केही गर्न सकेनौँ, केही गर्न सकिनँ, मैले केही गर्न सकिनँ भनेर चिन्ता लिनु पर्दैन।
लगाउनेछौँ। नारामा साथ दिनुहोला। हामी मनोहरा नदी सफा भन्छौँ, गर्छौँ गर्छौँ भन्नुहोला तिनचोटि। हामीले नगरे भन्दा कसले गर्ने भन्नुहोला।
र अहिले नगरे कहिले गर्ने भन्नु होला है त। ल धन्यवाद। हामी मनोहरा नदी सफा गर्छौँ, गर्छौँ, गर्छौँ। हामी मनोहरा नदी सफा गर्छौँ, गर्छौँ, गर्छौँ। हामी मनोहरा नदी सफा गर्छौँ, गर्छौँ। हामीले नगरे कसले गर्ने?
हामीले नगरे,
हामीले नगरे, हामीले नगरे, अहिले नगरे, अहिले नगरे। हाम्रो अभियान जारी छ, जारी छ, जारी छ। हाम्रो अभियान जारी छ, जारी छ, जारी छ।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।